कुन फ्याक्ट्री?
तपाईँको मास्क खोइ त नि?
तपाईँको भाइको मास्क खै?
छुटिएको छ।
कहाँबाट आउनुभएको? फ्याक्ट्री त फ्याक्ट्री, के फ्याक्ट्री छ यहाँ? सुपारी फ्याक्ट्री।
सुपारी हो।
अनि मास्क किन नलाउनु भएको त?
मास्क चाहिँ खोइ
चुटिएको छ नि त, अनि छोड्दै आएको।
मास्क किन्ने पैसा छैन?
पैसा छ कि अब चुटिएको छ, अब
किन्नु पर्यो, किनेर लाउनु, यसरी हिँड्नु हुँदैन, अलि सेफ भएर हिँड्नुपर्छ।
हामी त यसो काम गर्ने मात्रै हो।
तिमीहरूलाई अब यहाँनिर आधी घन्टा यहाँ यो गोलामा बसेको एकछिन। ए यता फर्केर, यता फर्केर हो, यहाँ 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 बिचमा, यहाँ बिचमा, यहाँ उभियो ल। कहाँ यहाँ?
यहाँ बिचमा
गोलो गोलो घेरामा यहाँ बस।
गोलो गोलो घेरा, मास्क लाउनु पर्दैन।
मास्क खै तिम्रो मास्क के भएको छ?
चुटिएछ, चुटिएछ।
भोलि लगाएर आउने है राम्रोसँगले,
यहाँ 2 घन्टा उभिने।
भोलि राम्रोसँगले। अब एकछिन बसेर अनि जाऊ।
अनि कहाँ हिँड्नु भएको त? अहिले बन्द छ, बन्दको टाइममा हिँड्नु पाइन्छ त यसरी बाहिर?
यो दोकान निस्केको एकछिन काम छ अनि
के कामले आउनु भएको?
ए सामानहरू लानुपर्ने छ, सामानहरू लानुपर्ने छ,
हजुर, के सामान लानुपर्ने?
यसो सागसब्जीहरू
अनि मास्क लाउनु पर्छ भनेर तपाईँलाई थाहा छैन? अहिले यो लकडाउन नेपाल बन्द के को कारणले भइरहेछ थाहा छ नि?
थाहा छ।
कोरोना भाइरस लागोस् तपाईँलाई, के भन्न चाहनुहुन्छ त्यसको लागि?
मास्क त लाउनु पर्ने हो, तर के भन्नु होइन,
नलाई हिँडेको है, के हुन्छ त्यो कोरोना भाइरस लाग्यो भने लागोस् भनेर हिँडेको हो?
त्यस्तो होइन,
ल एकछिन बस्दिनुहोस्,
तिमीहरू हालचाल यतै बसिरहेको थियौ कि बाहिर कतैबाट आएको तिमीहरू?
यस्तै हो।
2 महिना भइसक्यो यहाँ आएर बसेको? ए तिमीहरू कतै बाहिरबाट इन्डियाबाट आएर यहाँ अहिले भर्खर आएर बसेको त होइन नि? ल ठिक छ, भोलिदेखि मास्क लाएर हिँड्ने है त। ल जाऊ अहिलेको लागि तिमीहरू। ल ल कहाँ कहाँ जाने हो?
कता जानुपर्ने दोकान?
लु जाऊ।
मास्क लाएर हिँड्नु है मास्क।
मास्क भोलिदेखि चाहिँ मास्क लाएर हिँड्ने।
अहिले चाहिँ हामी यहाँ उर्लाबारी 3 मङ्गलबारीमा छौँ र यहाँ चाहिँ कहिलेसम्म चाहिँ यो लकडाउन खुल्ने हो र कहिलेसम्म यो लकडाउन हुने हो दाइलाई अलिकति मैले चाहिँ सोधिरहेको छु। दाजु कहिलेसम्म हो यो चाहिँ अलिकति बताइदिनु न।
धन्यवाद, नमस्कार पनि सबैजनालाई।
हजुर हजुर,
म चाहिँ भिष्म बुढाथोकी, उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 को वार्ड सदस्य र अहिले हामीले प्रहरी साझेदारी, समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रहरीको साथी म एउटा स्वयंसेवक टिम बनाएर यस वार्डका 10 जना युवाहरूलाई प्रत्येक दिन बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म यो उर्लाबारी प्रवेश गर्ने एउटा यो थापा चोकमा चाहिँ खटाइरहेको अवस्था छ। अहिले हामीले अनावश्यक रूपमा यो नगरमा प्रवेश गर्ने सवारीका साधन व्यक्तिहरूलाई यहाँबाट फर्काइरहेको छौँ र यो कहिलेसम्म भन्ने कुरा चाहिँ अब सरकारले 3 गतेसम्म चाहिँ लकडाउनलाई पुनः उसको म्याद थप गरेको छ।
जस्तै नि दाजु यहाँ चाहिँ कस्तो कस्तो चाहिँ सवारीहरू चल्नु पाउँछ अहिले चाहिँ, कति बजीदेखि कति बजी?
हजुर,
जस्तै यहाँ भरे चाहिँ राति चाहिँ धेरै सवारी साधनहरू कुदेको पनि पाइन्छ होइन, त्यसको लागि पनि हल्का भनिदिनु न।
खाद्यान्न पहिलो कुरा अत्यावश्यक सवारी साधनलाई कुनै रोक छैन।
हजुर
एम्बुलेन्स, दमकल, दुधको गाडी निर्बाध रूपमा चाहिँ यहाँबाट आवतजात गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरिकन खाद्यान्न सामग्री बोकेको ग्यास, चामल, नुन, तेल, सब्जी बोकेका गाडीहरूलाई पनि यहाँबाट निर्बाध रूपमा चाहिँ हामी कुनै रोकछेक छैन। यद्यपि ती गाडीहरूमा पनि कतिपय अवस्थामा चाहिँ एम्बुलेन्समा बिरामी नहुने अथवा सब्जीको गाडीमा सब्जी नभएर प्यासेन्जर हुने अवस्थाहरू पनि छन्। हाम्रो यो करिब 10 दिनको यो चाहिँ अभियानमा हामीले त्यो भेटेका छौँ र त्यस्ता सवारीका साधनहरूलाई हामीले जुन दिशाबाट आएको त्यही दिशासम्मतिर फर्काइएको अथवा चाहिँ सम्झाइ बुझाइ फर्काइएको अवस्था छ। र लकडाउन जबसम्म रहन्छ, जबसम्म यो ठाउँ चाहिँ यो कोरोना सङ्क्रमणबाट सुरक्षित हुँदैन र सरकारले लकडाउन जबसम्म चाहिँ गरिरहन्छ त्यतिन्जेलसम्म यहाँको मङ्गलबारी प्रहरी चौकीसँग सहकार्य गरेर हाम्रो प्रहरीको साथी
हजुर,
म यो अभियानको हाम्रो टिम चाहिँ यहाँनिर रहिरहनेछ र हामी प्रहरीलाई साथ दिइरहनेछौँ। यो नगरलाई यो सङ्क्रमणबाट बचाउनका निम्ति हामी आफ्नो चाहिँ जिउ ज्यान चाहिँ एउटा जोखिम मोलेर भए पनि यो अभियानलाई निरन्तरता दिनेछौँ। म यसै माध्यमबाट सबै वाडावासी नगरवासीलाई अनुरोध गर्न चाहन्छु, हामी एउटा जोखिम मोलेर सडकमा निस्केका छौँ। यहाँहरूले हामीलाई सहयोग भनेको घरमा बसिदिनुहोस्, त्यति भए हामीलाई सहयोग मिल्नेछ र हामी निरन्तर रूपमा यहाँहरूको यो सुरक्षाको निम्ति, यो नगरलाई यो सङ्क्रमणबाट बचाउनको निम्ति हाम्रो अभियान, यो प्रहरीसँगको अभियान र प्रहरीको साथी म अभियानलाई हामी सफल बनाउनेछौँ र हाम्रो प्रयास जारी रहनेछ।
हजुर, हुन्छ दाजु। दर्शकवृन्द, तपाईँहरूले अहिले हेरिसक्नु भएको छ र जति पनि सक्दो यहाँ हामी बाहिर चाहिँ हाम्रो प्रशासनबाट लिएर हरेक हाम्रो यहाँ साथीहरू हुनुहुन्छ बाहिर, र तपाईँहरू चाहिँ घरमै बसेर चाहिँ लकडाउनको पालना गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।